भएको चाहिँ के भन्दा नि योभन्दा अगाडि हामी गाउँ गएको थियौँ।
हजुर।
यो एक महिनाभन्दा अगाडि गाउँ गएर सबै ठाउँहरू आफन्तहरूलाई भेटेर घरमा भेटेर गाउँ नगएको पनि 4-5 वर्ष, 4 वर्ष 5 वर्ष जति भएको थियो। अनि एकचोटि गाउँ जाउँ न भन्ने रिक्वेस्टले गएर गाउँसाउँ घुमेर सबै ठाउँमा उसको माइत मेरो घर सबै ठाउँमा डुलेर आएर काठमाडौँमा यहाँ आएर हामी बसेको थियौँ। बसेपछि त्यतिकै एक दुई दिन अब ऊ विदेश जाने भन्नु थाल्यो। अनि मेन पावरहरू पनि गएर हेऱ्यौँ, बुझ्यौँ के के को डिमान्ड आएको छ, राम्रो डिमान्ड आएको छ कि छैन भनेर बुझ्यौँ। घरमा आयौँ, आएर अब त्यतिकै खानासाना पकाएर खायौँ, सुत्यौँ। अनि त्यतिकै त्यसरी नै बसिरहेको थियौँ। अनि बेलुकातिर त्यही सानो केही कुरामा डिस्कस परिरहेको थियो। अनि डिस्कस परिरहेको थियो दिउँसोतिर।
तपाईँको श्रीमती बिच।
अनि त्यतिकै रिसाइरहेको थियो, म नि ऊ रिसायो भनेर बोलिनँ। अनि त्यतिकै अनि ऊ बेलुका भयो, बेलुका भएपछि उसले खानासाना पकायो, खाना पकाएर हामीले खायौँ। अनि म बाहिर एकछिन गएकै साथीसँग भने, साथी त्यतिखेर बाहिर जान्छु भनिरहेको थियो विदेशको लागि। अनि आइज भेट्न यताउति भन्यो। अनि एकछिन गएको थिएँ बेलुका। बेलुका आएर अनि कोठामा ऊ सुतिरहेको थियो, ढोका खोल्नु ऊ आएर ढोका खोल्यो। अनि ऊ म त्यहाँ गएपछि सुतेँ। अनि सुतेपछि ऊ चाहिँ फोन चलाएर बसिरहेको थियो। अनि म निदाएपछि बिहान अब म उठेँ नि त, 7:30 बजे 8 बजीतिर 7:30 बजीतिर उठेँ। उठेपछि यसो हेरेको ऊ थिएन। नभएपछि टोइलेट गएको होला, वासरुम गएको होला भनेर हेरेँ, एकछिन बसेँ। अनि यसो हेर्छु उतापट्टि झोलाहरू छैन। अनि झोलाहरू पनि छैन। अनि यसो हेर्छु फोन त्यहीँ छोडिरहेछ। अनि फोन यसो हेरेको त्यो फोनहरूको सबै त्यो उडाएर नयाँ बनाएको रहेछ क्या, नयाँ जस्तै बनाएको रहेछ, फरवर्ड गर्नुभएछ।
सबै फरवर्ड गर्नुभएछ तपाईँ।
अनि त्यस पछाडि को कोलाई फोन गरेछ भनेर यसो चेक गरेको फोनहरू सिमहरू निकालेको रहेछ।
ए।
अनि सिमहरू निकालेको रहेछ। अनि मैले यताउति घर वरिपरि हेरेँ, भेटिनँ। अनि त्यहाँदेखि फोन पनि गरेर पाए लाग्छ कि भनेर फोन अफ थियो। अनि मैले उसको आफन्तहरूलाई आन्टीहरूलाई फोन गरेँ, त्यता सन्तानले कल गरेको छ यताउति भनेर उसको मम्मीहरूलाई भनेँ। अँ छैन त भन्नुभयो। अनि त्यस पछाडि पहिलेको जस्तै गरेर आन्टी भाइकोमा बसेको छ कि भनेर त्यतिखेर फेरि आन्टी अनि भाइहरू उता गाउँ जानुभएको थियो क्या। अनि तर पनि त्यता गएर बसेको छ कि भनेर गएर हेरेँ मैले, त्यहाँ पनि थिएन, तालचा लगाएको थियो। अनि यता अर्को आन्टीकोमा पनि गएर हेरेँ, तालचा लगाएको थियो। भाइकोमा गएर हेरेँ, तालचा लगाएको थियो। फोन गरेँ, कहीँ फोन पनि लागेन। अनि उसको एउटा आन्टी यहाँ माथि बस्नुहुन्छ, यहाँ कता जडीबुटीदेखि अलिक माथि कता त्यो गट्ठाटार कि गट्ठाटार हो त्यहाँ बस्नुहुन्छ। त्यहाँ पनि कन्ट्याक्ट गरेँ, अँ यहाँ त आएको छैन भन्नुभयो। त्यहाँ चाहिँ हेर्न गएको छैन म यहाँ अहिले पनि होइन। अनि त्यस पछाडि अब यो मान्छे मैले यसो बिहान उठ्दाखेरि 6 घन्टाको फरकमा 4 घन्टा कि 5 घन्टाको फरकमा देखाइरहेको थियो क्या, अफलाइन कि अनलाइन भनेर फेसबुकमा मेसेन्जरमा।
अफलाइन।
अनि यो मान्छे बिहानै 4-5 बजी हिँडेको रहेछ। बाइक कहीँ भेट्छु कि भनेर म कोटेश्वरतिर पनि गएँ, हेरेँ, भेटिनँ बिहानै, सुरुमा बिहानै। अनि त्यहाँदेखि म फेरि बेलुका म फेरि धरान गइदिएँ क्या।
बेलुका धरान जानुभयो, उहाँलाई खोज्नै जानुभयो।
यो पक्कै पूर्वै गएको छ, बिहान त्यहाँ कोटेश्वरबाट त पूर्व जाने गाडी मात्रै भेट्छ नि त। अनि यो पक्कै पूर्व गएको छ, अब ऊ बेलुका बिहान गएको भए बेलुका मात्रै पुग्छ, त्यतै बेलुका भेटिन्छ भनेर म यहाँदेखि बेलुका गएँ क्या। फेरि धरान गएँ।
धरान जानुभयो।
धरान गएर त्यहाँ काउन्टरमा पनि हेरेँ, सोधेँ, कसैले देखे छैन भन्यो। भनेपछि म अनि त्यहाँ साथीकोमा गएँ। साथीकोमा गएर 2-3 दिन बसेँ, आउँछ कि फोन गर्छ कि भनेर। अनि त्यस पछाडि फेरि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर पनि फेरि म आउँछ कि भनेर त्यतिकै एक दिन दुई दिन बसेँ, फोन गर्छ कि भनेर। उसको आन्टीहरूलाई पनि खबर गर्दै थिएँ मैले, कल गरेको छ कि छैन भन्दै। अनि त्यस पछाडि नभेटाएको कारणले चाहिँ मैले अनि एकचोटि हराएको भनेर रिपोर्ट लेख्छु भनेर जावलाखेलमा गएर मैले रिपोर्ट गरेँ। अनि रिपोर्ट गरेँ, रिपोर्ट गरेर भोलि पर्सिपल्ट कल डिटेल्स निकालिदिन्छु भन्नुभयो। अलि एनटिसीको अलिक टाइम लाग्छ भन्नुभयो त्यहाँबाट नि। अनि एक दुई दिन पछाडि निकालिदिनु भयो हिजो अस्ति। अनि हेर्दाखेरि चाहिँ दुईजनालाई कल गरेको रहेछ।
ए।
एकजना चाहिँ पठाउवालालाई कल गरेको रहेछ, एकजना चाहिँ खोइ कसलाई गरेको थाहा भएन। त्यो चाहिँ मोबाइल अफ थियो उसको चाहिँ।
यो उहाँ कल डिटेलहरू त्यो रेकर्डहरू सुन्नु भएन?
रेकर्ड चाहिँ त्यो नम्बर चाहिँ आएको थियो, त्यो सुन्नु चाहिँ सुनेन, त्यो सुन्नु नमिल्ने हो कि के हो थाहा भएन। त्यस उता एनटिसीबाट त्यस कपी हुन्छ नि त्यसमा चाहिँ पठाइदिनु रहेछ।
कल डिटेल्स चाहिँ त्यति नम्बरलाई त्यति कल गरेको छ भनेर। अनि मैले नचिन्ने दुईवटा नम्बरमा कल गरेको रहेछ।
ए।
अनि एउटा चाहिँ पठाउवाला रहेछ, त्यो पठाउवालालाई सोधेँ मैले, पुलिसले पनि सोध्नुभयो। अनि सोद्धा चाहिँ बिहान 4 बजीतिर 4:30 बजे कति बजे पठाउ गर्नुभएको रहेछ, इन्ड्राइभ गर्नुभएको रहेछ। अनि उता कोटेश्वर लगेर छोडिदिनु भएको रहेछ। अनि पठाउवालाले चाहिँ तपाईँ कहाँ जानुहुने भन्दाखेरि म धरान धनकुटा जाने भनेको रहेछ। मैले त्यो पठाउवालालाई मैले फोन गरेर सोद्धाखेरि त्यसो भनिरहेको थियो। अनि
खास तपाईँको श्रीमतीसँग झगडा चाहिँ के कारणले परेको थियो?
झगडा भन्दा नि अब यताउति त्यो आन्टीको यता सुनहरू हराएको भन्थ्यो होइन।
हजुर।
अनि यता मेरो बहिनी छ, मेरो बहिनी, अनि बहिनीले भेटाएको रहेछ भन्ने यताउति मैले त सुरुमा थाहा थिएन। पछि उता मेरो श्रीमती र उता आन्टीको कुरा हुँदो रहेछ। अनि मलाई त थाहा थिएन। अनि एक्कासी बहिनीले लगेको यताउति भनेछ। अनि उसले नै लगेको रहेछ बहिनीले,
उहाँको बहिनीले?
मेरो बहिनी, बहिनीले लगेको रहेछ।
ए, हजुरको बहिनीले?
अनि फेरि उसले लगेर पनि उसले सुन हराएछ क्या।
ए।
अनि त्यही कुरामा अलिअलि डिस्कस भइरहेको थियो हाम्रो। अनि त्यही कुरामा रिसाइरहेको थियो ऊ पनि, म पनि अब ऊ रिसाएको छ भनेर बोलिनँ। अनि पछि म बाहिर निस्केर अनि आउँदाखेरि सुत्दाखेरि ऊ सुतेको थिएन। पछि त सुतेको थिएन।
तपाईँ नआउन्जेलसम्म म सुतेको थिएन। ए।
अनि ऊ आयो, म आएपछि, म गएपछि कोठा गएपछि म सुतेँ। बिहान उठ्दा मान्छे थिएन। फेरि ऊ हामी गाउँबाट आउँदाखेरि चाहिँ लुगा चाहिँ उसले मिलाइ मिलाइ गर्थ्यो क्या, लुगाहरू छान्थ्यो।
हजुर। ए।
अनि किन यस्तो गरेको भन्दाखेरि राम्रो लुगाहरू चाहिँ मैले छानेर ब्यागमा हालेको, नराम्रो लुगाहरू चाहिँ म धुन यता साइडमा राखेको भन्थ्यो। अनि हो रहेछ नि त भने। अनि के यताउति सामानहरू मिलाएको भन्दै यता कोठाहरू मिलाउँदै थियो। मिलाउनु चाहिँ म खासै वास्ता गरिनँ।
उहाँको प्लानिङ चाहिँ पहिलादेखि नै रहेछ यो है?
खोइ त्यो त थाहा भएन। गाउँबाट आयौँ, गाउँबाट आएर अब आएर त्यो दिन थकाइ लागेको थियो, बस्यौँ सुत्यौँ। अनि त्यस पछाडि भोलिपल्ट पर्सिपल्ट लुगाहरू जस मिलायो, राम्रो लुगाहरू चाहिँ प्याक भन्दा पनि झोलामा राखेको, अरू चाहिँ म लुगा धुने भनेको थियो क्या।
ए, भनेपछि आज कति दिन भयो उहाँ जानुभएको चाहिँ?
आज 15 दिन भयो आज।
15 दिन भइसक्यो।
हजुर, जनवरी 24 तारिकमा शुक्रबारको दिन हराउनु भएको।
ए, भनेपछि आजसम्म उहाँले फोन कल केही गर्नुभएको छैन?
फोन कल केही पनि गर्नुभएको छैन। नम्बर चाहिँ मेरो उसलाई थाहा छ, तर कल चाहिँ गर्नुभएको छैन।
नम्बर ए, भनेपछि तपाईँ 15 दिनसम्म श्रीमती खोज्दै भौतारिदिइरहनु भएको छ।
म यता अब कहीँ गएर रिसाएर कहीँ गएर बसेको छ कि साथीभाइकोमा भएर यत्रो दिन, जस एक हप्ता 10 दिन चाहिँ मैले वेट गरेँ है। त्यस पछाडि कन्ट्याक्टमा उता पनि नआएपछि यता पनि नआएपछि म यहाँ मिडियासम्म चाहिँ अब कहीँ सहयोग हुन्छ कि, कसैले देख्छ कि, कसैले देखेर खबर गर्छ कि भनेर आएको।
भनेपछि श्रीमतीले माया गर्नुहुन्छ नि तपाईँलाई होइन?
गर्छ, माया गर्छ।
तपाईँ माया गर्नुहुन्छ?
गर्छु म नि, माया त गर्छु।
अहिले श्रीमतीको मायाले खोज्दै आउनु भयो होइन?
श्रीमतीको मायाले त खोज्दै आएको नि। अब पहिला बिमारी हुन्जेल पनि मलाई नै हेरेर बस्यो, बस्नु चाहिँ। अनि योभन्दा अगाडि मेरो यही यस्तै ठ्याक्कै यस्तै यस्तै महिनामा मेरो फागुन 15 गते मेरो एक्सिडेन्ट भएको थियो क्या।
ए।
अनि एक्सिडेन्ट भइकन मेरो अब यो हुन्छ नि मेरुदण्ड, टाउकोमा चोट, हातहरू भाँचेको थियो।
ए, तपाईँको त्यत्रो चोटहरू छ तपाईँको?
हजुर, अनि अहिले पनि छ, स्टिलहरू छ सबैतिर। अनि अलि म अलि हिँड्न मजाले सक्दिनँ, अनि जबरजस्तीले हिँडिरहेको छु।
ए, बिचरा।
अनि अब डक्टरले चाहिँ 2 वर्ष 3 वर्षको रेस्ट लिनु भन्नुभएको छ। अनि टाउको चाहिँ अपरेसन भएन, टाउको चाहिँ अहिले यस्तै छ, टाउकोहरू दुख्छ क्या यस्तो। अब अलिअलि कुराहरू बिर्सिने, यताउति नर्मल कुराहरू बिर्सिने, याद नहुने भइरहेछ क्या आजभोलि चाहिँ फेरि।
ए।
अनि यो अलि ऊ हराएको कारणले तनावले अलि टाउकोहरू बेसी दुख्ने भइरहेछ क्या अहिले चाहिँ फेरि।
हजुर। ए, भनेपछि हेर्नु त तपाईँलाई यस्तो बिरामी हुँदाखेरि यति धेरै साथ दिनुभयो श्रीमतीले होइन, यति धेरै माया दिनुभयो, आज तपाईँलाई किन श्रीमतीले किन छोडेर जानुभयो त? के कारणले चाहिँ तपाईँलाई छोड्नुभयो त उहाँले?
खोइ त्यो कारण त थाहा छैन। अब मसँग मजाले नै बस्थ्यो, राम्ररी बस्थ्यो। योभन्दा अगाडि पनि ऊ पढ्दै बसिरहेको थियो ल्याङ्ग्वेजहरू। अनि अब जापानिज पढ न त भने मैले, जापानिज म पढ्दिनँ, टाइम लाग्छ होला, म बारिस्टा गरेर दुबई जान्छु भन्नुभएको थियो क्या। अनि हुन्छ नि त, पहिला पहिला पनि म एक्सिडेन्ट भइकन पनि म विदेश जाने भन्थेँ क्या। अनि म ठिक हुन पनि टाइम लाग्छ, 2-3 वर्ष लाग्छ, अहिले नजाऊ बरु अहिले ल्याङ्ग्वेजहरू पढ्दै गर, पछि भएन भने बरु ल्याङ्ग्वेजहरू भएन भने चाहिँ पछि बारिस्टा गरेर दुबई जाऊ भनेको थिएँ मैले।
होइन म दुबई जान्छु भन्नु चाहिँ भनेको थियो उसले। अनि हुन्छ नि त, मैले पनि जाउँ न त जाने भए भनेर म अलिक ठिक भएपछि जाऊ भने, हुन्छ भन्यो। अनि गाउँसँग गयौँ। अनि आएर प्रोसेस गर्ने भनेर हामी प्रोसेस गर्ने भनेर मेन पावरहरू डुलिरहेको थियौँ। तर बिचमा खै थाहा नै नदिई कता गयो थाहा नै भएन त्यो चाहिँ।
अहिले तपाईँलाई श्रीमतीको धेरै माया आउँछ होला होइन, याद धेरै आउँछ होला श्रीमती?
यहाँ त आइहाल्छ नि, अब श्रीमती हो, अब लभ म्यारेज भएको हाम्रो। अनि अब बिहे भएको पनि 5-6 वर्ष 6 वर्षै भयो। माया त भइहाल्छ नि,
धेरै पीडा हुन्छ तपाईँलाई, धेरै पीडा छ अब।
पीडा छ नि, मनमा पीडा छ, कसलाई सुनाउनु अब।
बच्चाहरू छन् कि छैन?
बच्चा चाहिँ छैन अब अहिले, अब हामी बच्चाको प्लान चाहिँ गरेको छैन, थिएन, अलि पछि भनेर बसिरहेको थियौँ।
तपाईँलाई चाहिँ कहाँ जानुभयो जस्तो लाग्छ श्रीमती? जस्तै अब त्यति धेरै तपाईँलाई पनि त माया गर्नुहुन्थ्यो उहाँले होइन, तपाईँले पनि त माया गर्नुहुन्थ्यो, सम्बन्ध राम्रै थियो, त्यति सानो कुराले गर्दा तपाईँलाई छोडेर अरूसँग जानुभएको हो कि अथवा कहाँ जानुभयो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो अरूसँग गएको भन्दा नि ऊ खासै त्यसरी बोल्थेन, अरूसँग बोलेको मैले थाहा पनि थिएन, त्यसरी बोलेको थाहा थिएन मलाई, त्यसरी बोल्दा पनि बोल्थेन, त्यस्तो जाने खालको चाहिँ थिएन।
ए, त्यस्तो केही थाहा पाउनु भएको थिएन
त्यस्तो केही चाहिँ थाहा पाइनँ मैले।
के लाग्छ तपाईँलाई, कहाँ जानुभयो जस्तो लाग्छ?
अब खै उसलाई चाहिँ पहिले म पश्चिम मनपर्छ पश्चिम मनपर्छ भन्थ्यो, भन्नु चाहिँ पश्चिमहरू मनपर्छ भन्थ्यो क्या भन्नु चाहिँ।
भन्न पश्चिम मनपर्छ भन्नु।
अनि उसले सोध्थ्यो भने मलाई कहिले कहिले म एक्लै भयो भने बस्न सक्छु कि सक्दैन भनेर सोध्थ्यो क्या पहिले नै चाहिँ। अनि मैले त्यस्तो रेला ठट्टा नगर न भन्थेँ, त्यतिको कुराहरू टारिदिन्थेँ क्या। म एक त बिमारी पनि थिएँ होइन, डर पनि लाग्थ्यो। अब अनि
त्यो कुरा त अहिले याद आउँछ होला नि तपाईँलाई होइन?
आउँछ नि यादहरू आउँछ,
साँच्चीकै भने रहेछ भन्ने फिल हुन्छ होला होइन?
हुन्छ नि। म त रेला ठट्टा गरेको होला भन्थ्यो मलाई कहिले कहिले, म भइनँ भने एक्लै बस्न सक्छु कि सक्दैन भन्थ्यो क्या। अहिले अब म होइन अब रुममा यहाँ काठमाडौँ ए ललितपुर रुममा बस्छु, अब यताउति गर्नु सक्दिनँ, पानी बोक्नुपर्छ होइन, अब म हातले पानी बोक्नु सक्दिनँ, अब मेरो हातमा मेरुदण्ड भाँचेको कारणले हातहरू मजाले चलाउनु हुन्न। अनि अब हातको अब स्टिलहरू यताउति अब गाह्रो हुन्छ पछि गएर। अहिले अब लापरवाही गऱ्यो भने पछि रडहरू स्टिलहरू निकाल्नु पऱ्यो भने गाह्रो हुन्छ भनिरहेको थियो डक्टरले, भनिराख्नु भएको थियो। अनि डक्टरले जस उसलाई सबै कुरा भनेको थियो, खै थाहा उसलाई पनि थाहा थियो गाह्रो हुन्छ भनेर।
तपाईँलाई यस्तो गाह्रो हुन्छ भनेर थाहा थियो। हेर्नु तपाईँलाई अहिले यस्तो अवस्थामा छोडेर जानुभयो है।
कहाँ जानु पऱ्यो त्यो चाहिँ थाहा भएन। अब
को को बस्नुहुन्छ अहिले?
अहिले चाहिँ म र वाइफ मात्रै दुईजना मात्रै बस्थ्यौँ।
दुईजना बस्नुहुन्थ्यो
हजुर।
भनेपछि त अहिले तपाईँहरूलाई यताउता गराउनु हुँदैन। अहिले के खाइरहनु भएको छ, कसरी बसिरहनु भएको छ अहिले?
अहिले अब हिजो अस्ति मेरो एकजना साथी धरानबाटै आउनुभएको थियो, अनि ऊ हुनुहुन्थ्यो, उसले खानासाना पकाएर खायौँ बस्यौँ, उसले पनि दिन्थ्यो, उसले पानीहरू ओसार गर्यो, ऊ अहिले धरान गइसक्यो। अहिले चाहिँ म एक्लै छु। अब कोठामा गयो भने नि अब पुरा म दिमागमै कुरा खेलिराख्ने, त्यही माथि टाउकोमा चोट भएको कारणले टाउकोहरू दुखिराख्ने, कुराहरू अब सानसानो कुराहरू यताउति बिर्सिराख्ने गरिरहेको छ क्या अहिले मेरो दिमागले, टाउकोमा चोट परेको कारणले। अनि अब अहिले याद आउँछ, अब यहीँ छ जस्तो पनि लाग्छ कहिले त, गएको छैन जस्तो पनि लाग्छ, आउँछ कि कहीँ घुर्केर बसेको छ कि जस्तो पनि लाग्छ।
कोठामा जाने भने श्रीमतीको याद आउँछ होला है?
अनि फेरि रुम गयो, रुममा अब त्यही हो, अब उसको लुगा फोटो ऊ बसेको ऊहरू एक्लै बस्न अलिक गाह्रो हुने रहेछ अहिले सुरुमा। अब पानीहरू पनि अब ओसार्नुपर्छ नि त, अनि त्यही भएको कारणले अब म पानी पनि खासै अब बोक्नु सक्दिनँ। अनि त्यही भएर अहिले चाहिँ म यहाँ कहिले यता साथीकोमा कहिले यता साथीकोमा भएर अहिले चाहिँ बसिरहेको छु।
भनेपछि हेर्नु त रुममा जानुहुन्छ श्रीमतीको याद आउँछ होइन, आफूलाई मन भुलाउन एकदम गाह्रो हुन्छ।
याद आउँछ, अब म गर्नु पनि सक्दिनँ नि त, के गर्नु पनि सक्दिनँ त्यहाँ। अब जे गर्नु पनि पानी चाहियो, पानी बोक्नै सक्दिनँ पहिला त। अनि त्यस कारणले अहिले चाहिँ अलिक गाह्रो भइरहेको छ मलाई चाहिँ।
भनेपछि कोठामा जानुभयो भने त श्रीमती आइहाल्छ कि भन्ने त आशमा लाग्छ, जस्तै मोबाइल बज्यो भने श्रीमतीको फोन आयो कि भन्ने त्यो पनि लाग्छ होला।
हुन्छ लाग्छ नि। अब म त हेर्छु बा अरू नयाँ नम्बरबाट कल आयो भने बा श्रीमतीले गरेको हो कि भनेर झसङ्ग हुन्छु, तर गरेको छैन, एक कल चाहिँ गरेको छैन। म पनि ट्राई गरिरहन्छु, उसको मोबाइल स्विच अफ हुँदा नि बा कसैकोमा सिमहरू लाएर लगाएको छ कि भनेर कल चाहिँ म ट्राई गरिरहेको हुन्छु जहिले, दिउँसो राति जतिखेर नि कल चाहिँ म ट्राई गरिरहेको हुन्छु, लाग्छ कि बा भनेर कलहरू ट्राई गरिरहेको हुन्छु, तर लाग्दैन, स्विच अफ भन्छ।
जस्तै कुनै ठाउँबाट तपाईँको श्रीमतीले यदि हाम्रो यो भिडियो हेर्नुभयो भने, जस्तै तपाईँलाई फोन त गर्नु भएन, तपाईँलाई उहाँले याद गर्नुभयो भने त उहाँलाई थाहा छ होइन, तपाईँलाई उहाँले याद गर्नुभयो सायद एकचोटि फोन त गर्नुहुन्थ्यो होला। यदि कहीँ कतैबाट तपाईँको श्रीमतीले हाम्रो भिडियो हेर्नुभएको छ भने के भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अब जे जस्तो भयो भने एकचोटि आइदेऊ, मसँग एकचोटि भेट गरिदेऊ, बोलिदेऊ, कन्ट्याक्टमा आइदेऊ, जहाँ गयो भने एकचोटि कन्ट्याक्टमा आइदेऊ, आएर म यहाँ गएको छु भनिदेऊ, गएको भए नि होइन, एकचोटि जस्ट कन्ट्याक्टमा चाहिँ आइदिए हुन्थ्यो,
कन्ट्याक्टमा
सम्पर्कमा आइदिए हुन्थ्यो, म यहाँ छु है भनेर मलाई ढुक्क हुन्थ्यो नि त, यहाँ गएको रहेछ भनेर, त्यहाँ रहेछ भनेर ढुक्क हुन्छ नि त। अब अहिले मलाई न कहाँ गएको छ न कहाँ गएको छ थाहा नै छैन, के थाहा नै छैन, ऊ कहाँ गएको, कसरी बसिरहेछ, के गर्दै बसिरहेछ भनेर। अब पैसा नि खासै बोकेर दिएर गएको छैन, 5000 थियो, 5000 बोकेर गएको रहेछ। अब त्यो 5000ले कहाँ चाहिँ पुग्ला र, कति दिन चाहिँ खाला ल।
कति दिन?
अनि अब कहाँ गएको त्यो थाहा नै छैन।
यदि तपाईँ श्रीमती यदि अरूसँग गएको हो रहेछ भने तपाईँ श्रीमतीसँग छुटेर बस्न सक्नुहुन्छ?
अब त्यस्तो अरूसँग गएको चाहिँ म सोच्न सकेको छैन, कहीँ गएर बसे मलाई विश्वासै लाग्दैन, किनकि ऊ त्यस्तै थिएन कि अरूसँग अब भत्तै यता बोल्ने क्लोज हुने त्यस्तो थिएन।
तपाईँलाई विश्वासै लाग्दैन?
अहिलेसम्म मैले बिहे गरेको त्यत्रो 4-5 वर्ष भयो, त्यसरी अरूसँग त्यसरी छिटै क्लोज भएकोहरू बोलेको चाहिँ मलाई याद छैन। अब ऊ
के छ श्रीमती तपाईँसँग खुसी नहुनु भएको भने तपाईँले के टर्चर गर्नुभएको छ श्रीमतीलाई?
टर्चर त गरेको थिएन, अब कहिले कहिले बुढाबुढी यता भनाभन हुन्थ्यो, झगडा हुन्थ्यो, त्यही हो। अब अलिअलि झगडा हुँदा मलाई भन्नु पर्थ्यो, यसो नगर उसो नगर, न त उसको आफन्तलाई उसको माइतीलाई भन्नुपर्ने हुन्थ्यो।
सम्झाउनु पर्थ्यो।
अलिअलि झगडा अलिअलि त हुन्थ्यो कहिले कहिले, अब त्यो पैसाकै कारणले पनि हुन्थ्यो। अब मेरो यस्तो अवस्था छ नि त, अनि धेरै यता खर्चहरू नगर, पछि मलाई चाहिन्छ भनेर चाहिँ अलिअलि डिस्कस हुन्थ्यो हाम्रो। अनि फेरि एकछिन रिसाउने अनि फेरि बोलिहाल्ने हुन्थ्यो त्यस्तो।
त्यो पहिल्यैदेखि भइरहन्थ्यो यतिको।
एकछिन रिसाउने एकछिन बोलिहाल्ने त्यस्तो चाहिँ हुन्थ्यो।
भनेपछि यदि अब तपाईँसँग श्रीमती खुसी हुनुहुन्न भने त तपाईँले भनेर जाँदाखेरि राम्रोसँग सल्लाहले छुट्टिन पनि सकिन्थ्यो होला नि त।
मलाई एकचोटि भनेर बरु बस्नु सक्दिनँ भन्यो, तिमीसँग बस्न सक्दिनँ भनेको भए बरु सबै फ्यामिलीहरू बोलाएर यसरी बस्नु सक्दिनँ भनेर बरु कानुनी रूपमै भनेर गएको भए झन् राम्रो हुन्थ्यो। अब ऊ कहाँ गएर बसेको छ, कसरी बसेको छ, अहिले त मलाई चिन्ता छ नि त। अब कहाँ गएर बसेको छ, के गर्दैछ, त्यो केही थाहा नै छैन मलाई। बरु त्यस्तै नबस्ने विचार थियो भने एकचोटि जस भनेर मलाई नभन्दा नि उसको आफन्तहरूलाई भनेर, मेरो घर फ्यामिलीलाई भनेर होइन, मलाई पनि राम्रो सल्लाह गरेर म यसरी यसरी छुटौँ भनेको भए म बरु मजाले नै गरिदिन्थेँ क्या, छुटिन्थेँ।
उहाँको खुसीको लागि तपाईँ आफ्नो खुसी पनि त्याग्नु तयार हुनुहुन्थ्यो। सकिन्छ होला श्रीमतीसँग छुटेर बस्नु? तपाईँलाई त यति धेरै हेल्प गर्नुभयो, उहाँले धेरै माया गर्नुभयो होइन?
अब माया त गरिरहेको छु, अब म त आउँछ भने नि हुन्छ, बसोस् मिलेर बसोस्, बस्छु भन्यो भने बस्छु। अब अरू के त भन्नु र। अब खै अहिले पनि मलाई त कहीँ गएर घुर्काएर बसेको छ कि आउँछ कि, अहिले साथीकोमा बस्दा नि कोठामा आयो कि भनेर चसक चसक हुन्छ कि म चाहिँ,
यस्तो याद आउँछ है।
कोठामा आएर बसिरहेको छ कि भनेर चसक चसक हुन्छ। गएर पनि हेर्छु तर हुन्न, चाबी लाएर लगाएको छ, चाबी त्यहीँ छ कोठामै।
त्यहीँ कोठा चापी कोठामा राख्नुहुन्छ।
म कोठामा त्यहीँ साइडमा राखिदिन्छु। अब बा आयो कि भनेर, आएर बस्छ कि भनेर।
उता माइतीतिर के भन्नुहुन्छ? माइतीतिर खबर गर्नुभयो होला तपाईँले?
माइतीतिर पनि मैले खबर गरेको, मैले त ऊ हराएकै बिहानै खबर गरेको मैले, यसरी छैन भनेर। अनि मैले अहिलेसम्म पनि खबर गरिरहेको छु। त्यता कतै भेट्नुभयो भने, सम्पर्कमा आयो भने, तपाईँहरूलाई फोन गऱ्यो भने मलाई भन्नु होला, मैले भनेको छु। अहिलेसम्मै कल गरिरहेको छु मैले, कल भेट्यो कि भनेर।
हजुरको श्रीमतीको नाम चाहिँ?
मेरो श्रीमतीको नाम चाहिँ सन्जिता सूर्य मगर, घर चाहिँ माइत चाहिँ उतै तेह्रथुमै हो।
उहाँको घर नि उता सँगसँगै हो?
हजुर, सँगसँगै हो, वारिपारि।
उहाँको फोटोहरू छ होला नि तपाईँसँग होइन?
फोटोहरू छ मसँग, फोटोहरू छ। जस उसले मेरो मोबाइलबाट चाहिँ सबै फोटोहरू डिलिट गरेको रहेछ।
ए फोटो पनि डिलिट गर्नुभयो?
फोटोहरू चाहिँ सबै डिलिट गरेको रहेछ।
के कारण डिलिट गर्नुभयो फोटो?
त्यो चाहिँ म बिहान उठ्दाखेरि मेरो फोन हेर्दाखेरि फोटो थिएन, फोटोहरू सब डिलिट गर्नु।
भनेपछि उहाँले चाहिँ तपाईँसँग नबस्ने चाहना नै गरेर जानुभएको चाहिँ जस्तो लागेन तपाईँलाई त्यो जस्तो सबै कुराहरू हेर्दाखेरि?
अब खै कसरी भन्नु, अब एक दुई दिन रिसाले हो कि पनि जस्तो लाग्छ।
त्यति फोटो डिलिट गरेर चाहिँ किन जानु पर्थ्यो होला जस्तो पनि लाग्छ होला नि।
फोटो चाहिँ अब डिलिट नगरिदिए हुन्थ्यो, फोटोहरू सबै डिलिट गरिदिएको रहेछ। अनि फोटोहरू चाहिँ मेरोमा थिएन, अनि मैले फेसबुकबाट तानेँ एउटा दुइटा। अनि मेरो ल्यापटप छ, ल्यापटपको फोटो चाहिँ 4-5वटा 8-9वटा थियो, त्यो चाहिँ डिलिट गरेको रहेनछ। त्यो ल्यापटपको फोटो चाहिँ छ मसँग,
भनेपछि श्रीमतीको नाममा अब त्यही फोटो मात्रै बाँकी छ तपाईँसँग।
फोटो मात्रै छ।
हुन्छ, पक्कै पनि निकै पीडामा हुनुहुन्छ होइन। र हामीले पनि यो फोटो जुन यो भिडियो स्क्रिनमा हालिदिन्छौँ तपाईँको श्रीमतीको फोटो, र यदि तपाईँको श्रीमतीले कतै भिडियो हेर्नुभयो भने नराम्रो नमान्नु होला होइन। आफ्नो श्रीमती खोज्नु तपाईँको अधिकार हो होइन। श्रीमतीको त माया लाग्छ, चिन्ता लाग्छ नि त, कहाँ गयो होइन। त्यो कारणले गर्दा पनि तपाईँ आज मिडियामा आउनुभएको छ होइन। र पक्कै पनि हामीले पनि त्यही त, कतै भेट्नुहुन्छ
कतै भेट्छ कि, कतै भेट्छ कि भनेर। अब मैले गर्नु त सबै गरिसकेँ, मैले अब गर्नु सक्ने सबै गरिसकेँ। अहिले म यस्तो अवस्थामा छु, तर पनि मैले गरिरहेको छु कि खोजिरहेको छु, गाह्रो हुँदा पनि मैले खोजिरहेको छु।
अन्तिममा भए तपाईँलाई आफै गाह्रो हुन्छ, तपाईँलाई हिँडडुल गर्न पनि गाह्रो हुन्छ होइन यस्तो अवस्थामा।
अब मलाई हिँड्न गाह्रो हुन्छ, बस्न गाह्रो हुन्छ, सुत्दा राति ढाडले गाह्रो बनाउँछ, ढाडहरू दुख्छ, चिसोले, अब चिसोले गर्दा होला, रडहरू छ नि त ढाडमा, त्यो रडको कारण त्यो चिसोले गर्दाखेरि रडहरू दुख्ने बिजाउने गर्छ। अनि
हेर्नु त हामीले सामाजिक सञ्जालमा कति भिडियोहरू देखिन्छ होइन, कस्तो अवस्थामा पनि श्रीमानलाई हेरेर बसिरहेको श्रीमतीहरू पनि देखेका छौँ हामीले होइन। तपाईँलाई चाहिँ किन छोडेर जानुभयो होला त्यो, तपाईँसँग के पुगेन त्यस्तो होइन, तपाईँलाई छोडेर जानुपर्ने कारण चाहिँ के थियो होला?
अब खोइ अब त्यो त मलाई कहिले भन्थेन यस्तो उस्तो भनेर। त्यतिकै हामी बसिरहेको थियौँ, ऊ पढ्दै थियो, म पनि काम गर्दै थिएँ पहिले। बिचमा पनि अब त्यस्तै के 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 कुरामा अलिकति भनाभन भएर ऊ आन्टीकोमा गएर बसेको रहेछ।
कति दिनपछि आउनुभयो?
पछि 3 दिन 4 दिन पछाडि जस्ट म एक्सिडेन्ट भइकन मात्रै आउनुभएको, मलाई चाहिँ थाहा थिएन आएको।
ए, एक्सिडेन्ट हुनुभयो?
म यहाँ बालाजु पुलमुनि एक्सिडेन्ट भएको रहेछ मेरो। एक्सिडेन्ट भएको हुनासाथ त्यहाँ ट्राफिकहरू आएर मेरो साथीहरू आएर मलाई चाहिँ त्यहाँ नजिकै त्यो सोह्रखुट्टेको हस्पिटलमा लानुभएछ। अनि लगेपछि मलाई केही थाहा नै भएन, पछि मात्रै होस आयो। तर मैले चाहिँ मेरो श्रीमतीलाई बोलाइदिएँ, म सानी भन्छु उसलाई, सानीलाई बोला, सानीलाई बोला, सानी खोइ सानी खोइ मात्रै भनेको थिएँ अरे। तर मलाई याद चाहिँ छैन, बिहोसकै तालमा त्यसो भनिरहेको थिएँ अरे।
पछि आउनुभयो।
पछि आउनुभएछ, पछि आउनुभयो, बस्नुभयो। अनि जस मसँगै बस्दै हुन्थ्यो अहिले। अनि अहिले चाहिँ अब एक्कासी के भयो त्यो चाहिँ थाहा भएन।
हुन्छ, पक्कै पनि यदि तपाईँले कहीँ कतै भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो मिडिया सम्पर्कमा अथवा तपाईँको श्रीमानलाई आफै फोन गरेर पनि आउन सक्नुहुन्छ। यदि तपाईँ श्रीमानसँग बस्न चाहनुहुन्न भने पनि तपाईँको श्रीमानलाई भनेर तपाईँ आफ्नो खुसीले जान पनि सक्नुहुन्छ होइन। तर अहिले श्रीमानलाई निकै गाह्रो अवस्था छ, यो अवस्थामा फेरि छोडेर नजानु होला। र पक्कै पनि हाम्रो दर्शकहरूले कहीँ कतै देख्नुभयो भने हामीले स्क्रिनमा राखेको फोटो छ, यदि यो व्यक्तिलाई कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो स्क्रिनमा भएको नम्बरमा खबर गरिदिनु होला, हामी तपाईँको परिचय गोप्य राख्नेछौँ। र हुन्छ, निकै पीडामा हुनुहुन्छ होइन, तपाईँको श्रीमतीलाई हामीले पनि सक्दो प्रयास गर्नेछौँ खोज्नको लागि, र फेरि पनि तपाईँसँग जोड्दै गर्नेछौँ। अहिले बसेर छुट्टिन्छ, नमस्ते।
हुन्छ, हस्।